सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, दिन दशा ग्रह नक्षत्र, भूत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा फोन गरेर जन्म साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूमा तपाईहरू जन्मिनुहुन्छ। तिनै ग्रह दशाले तपाईहरूलाई राम्रो नराम्रो, शुभ अशुभ फलहरू दिन्छ र तपाईले त्यही अनुसारको हामी कर्म गर्छौँ। यस्तै यी विभिन्न समय पद्धति हुन्छन्। यी समय पद्धतिमा विभिन्न आकाशमा ग्रहहरू वक्री पनि भइरहन्छन्, माग्री पनि भइरहन्छन्, अस्त पनि हुन्छन् र उदय पनि हुन्छन्। र यी वक्री ग्रहहरूले कस्तो फल दिन्छ र मार्गी ग्रहहरूले कस्तो फल दिन्छ भनिएको। यस्तै मार्गी ग्रहले शुभ फल दिन्छ, वक्री ग्रहले अशुभ फल दिन्छ, वक्री ग्रहले मानिसलाई टाढा राख्छ भनिएको छ। जस्तै तपाईको शनि ग्रह वक्री भयो भने तपाईको विदेशको यात्रा हुन्छ। भाग्यमा राहु केतु बस्यो भने अचानक धन प्राप्ति हुन्छ। पञ्चम स्थान, 11औं स्थानमा राहु केतु बस्यो भने कतैबाट अचानक धन प्राप्तिको योगहरू पनि बन्छ, तर ढिलो हुन्छ भनेको छ। यस्तै तपाईहरूको चिनाको कुण्डली भाग्यको मालिक केन्द्रपति बस्यो भने 16 वर्षदेखि 22 वर्षमा तपाईको भाग्य उदय हुन्छ र भाग्य उदय भनेको तपाईले केही कर्म गर्न खोज्नुहुन्छ र केही कर्म गर्न खोज्दाखेरि तपाईलाई अवरोध गरेको हुन्छ। यस्तै भाग्यको मालिक त्रिकोणमा गएर बस्यो पञ्चम स्थानमा भने भाग्य उदय ढिलो हुन्छ। यस्तै भाग्यको मालिक 6, 8, 12 मा गयो भने एकदम गाह्रो हुन्छ मान्छेलाई कर्म चिन्न भनेको छ। यस्तै कति व्यक्तिहरूलाई हामीहरूले भन्ने गर्छौँ, आफू जन्मेको साल, महिना, गते थाहा छ तर चिना छैन, नाम, राशि, नक्षत्र अब माता पिताले कसैले केही नाम राख्थे त्यतैबाट अगाडि बढ्नुहुन्छ। र तपाईँ स्वदेश विदेश भ्रमण, तपाईँ धेरै पढाइ लेखाइ पनि गरिसक्नुभयो, तर तपाईँले आफ्नो कर्म चिन्नु भएन। किन चिन्नु भएन भन्दा तपाईँको अब जन्ममिति आन्दाखेरि तपाईँको अब कुनै अर्कै राशि आउँदो रहेछ, तर तपाईँले सर्टिफिकेट नागरिकतिर लाग्नुभयो। त्यसै पनि जीवनमा धेरै दुःख कष्ट हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार हुन्छ। त्यस्तै एउटा किनेको गाडीको, बाइकको त नाम, नम्बर प्लेट हुन्छ भनेपछि तपाईँको सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि नाम, राशि, नक्षत्र, कर्म हुने नहुने भन्ने कुरा हुन्छ। यस्तै तपाईँको लग्नको मालिक 12औं स्थानमा 6, 8, 12 मा बस्यो भने मानवको जीवन दुःखदायी नै हुन्छ। लग्नको मालिक 12औं स्थानमा बस्यो, सूर्य निचो छ भनेपछि के हुन्छ? अग्नि राशिबाट सुरु भयो भने तपाईँको करेन्ट आगोबाट घर हानि नोक्सानी हुन्छ। यस्तै हरेक युगहरू छन् चिनाको कुण्डलीमा। तपाईँको विदेशको यात्रा, स्वदेशको यात्रा, जागिर, घर, जग्गा, जमिन, सम्पत्ति, राजनीतिक ठेक्कापट्टा, पढाइ लेखाइ र स्वदेश विदेश, सन्तान र वैचारिक द्वन्द्व, जेल नेल, यी के हुन् त सबै तपाईँको चिनामा कर्ममा लेखिएका हुन्छ। त्यसो भएर यी चिनाका कुण्डलीमा लेखिएका योगहरूले तपाईँले त्यो फल भोग्न बाध्य हुनुपर्छ हामीले भन्छौँ। यदि सबै मानिसलाई राम्रै र नराम्रो हुने होइन, आफूले गरेको कर्मअनुसार ग्रहले फल दिने हो। त्यसो भएर हामी भन्छौँ एउटै जन्मेका बच्चा बच्चीहरू, ट्विन्स जन्मेका बाबुहरू नानीहरू पनि के हुन्छ, फरक विचार भावना, धनी र गरिब हुन्छन्। त्यो कर्मको खेल। त्यसो भएर तपाईँले के के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, कुन समय पद्धतिमा भनिएको छ। त्यसो भएर भगवान्ले यो समय किन बनाउनु भयो भन्ने कुरा हुन्छ। यो वर्ष दिन किन भयो, 6 महिना अर्धवार्षिक किन भयो, चौमासिक किन भयो, त्रैमासिक किन भयो, मासिक किन भयो, महिना र पाक्षिक भनेको 15 दिन, साप्ताहिक भनेको 7 दिनको र हप्ता दिनको र दैनिक र 24 घन्टा र घन्टा, मिनेट र सेकेन्ड र घडी पला हुन्छ। हामीले पृथ्वीमा जे जस्तो कर्महरू गरिरहेका छौँ त्यसको लेखाजोखा ब्रह्माण्डमा चित्रगुप्तको भवनमा भइराखेको हुन्छ। तपाईँले पृथ्वीमा कस्ता कस्ता कर्महरू गर्नुभयो र तपाईँको मृत्युपछि तपाईँले कस्तो फल भोग्नुपर्छ भन्ने कुरा तपाईँको जीवन पद्धति र तपाईँको कर्मले दिने। तपाईँले पृथ्वीमा राम्रै कर्म गर्नुभयो, तपाईँको मृत्युपछि पनि तपाईँको राम्रै ठाउँमा जन्म, कर्म र वास र तपाईँको आत्माले शान्ति मिल्छ। तर तपाईँले पृथ्वीमा नराम्रो कर्म गर्नुभयो भने तपाईँको आत्माले शान्ति पाउन गाह्रो हुन्छ। त्यसो भएर हामीले हाम्रो मृत्यु भइसकेपछि हामीले आफन्त मान्छेहरूको सपना देख्छौँ। यो सपनामा भगवान भन्नुहुन्छ। जन्म भइसकेपछि मृत्यु त सुनिश्चित छ, तर मृत्यु भइसकेपछि नै आत्मा चाहिँ हरेक जीव प्राणी आत्मामा घुमिरहन्छ भनेको छ। यस्तै हामी कसैका सन्ततिहरूको सातो जाने हुन्छ, मसान लाग्ने हुन्छ, झस्किने तर्सिने हुन्छ। यो किन हुन्छ भन्ने कुरा हो। यो वायुको प्रभावले हुन्छ। यो वायुको प्रभावले गर्दाखेरि त्यस्तो प्रभाव पारेको हुन्छ, तर्सिने, झस्किने, सातो जाने, तन्त्र मन्त्र यन्त्र गर्ने भनेको हुन्छ। त्यसो भएर यी वायु हुन्। त्यसो भएर शनि, राहु र केतु वायुजन्य कारक ग्रह हुन्। यसो भएर वायुजन्य कारकबाट तपाईँ तर्सिने, झस्किने र सातो जाने बच्चाहरूको हुन्छ। र कुनै ठाउँमा तपाईँ यात्रा गर्नुभयो, कहीँ झस्किनुभयो, तर्सिनुभयो भने त्यहाँ तपाईँको के हुन्छ, सातो जान्छ बच्चाहरूको। ठुलो मान्छेलाई पनि त्यहाँको लागु भागो लागियो भनेको छ। त्यसो भएर हामीले कति व्यक्तिहरूको नजर अन्दाज गर्छौँ र कसैको नजर पनि लाग्छ भन्छौँ, त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा ग्रह त्यस्तै छन् भने तपाईँको नजर लाग्छ। जस्तो राहु र मङ्गलले नजर गराइदिन्छ, कसैलाई तन्त्र मन्त्रको प्रयोग गरिदियो भने त्यो राहु र मङ्गलको प्रभाव बढी हुन्छ। त्यसो भएको कारणले के हुन्छ, तन्त्र मन्त्र यन्त्र पनि हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै चिनाको कुण्डलीमा विद्या र बुद्धि र धन र सम्पत्ति पनि हुन्छ। यस्तै चिनाको कुण्डलीमा तपाईँको जीवनमा पञ्चम स्थानमा, 11औं स्थानमा राहु केतु बसो, तपाईँको सन्तान छन् र कुनै सन्तानमा केही समस्या आएको छैन भने भविष्यमा आफ्नो सन्तान आफूभन्दा अगाडि केही समस्या बन्छ। के बन्छ त भन्ने। यस्तै चिनाको कुण्डलीमा योगहरू हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा यो विद्या र बुद्धिले सप्तम स्थानको मालिक अष्टम स्थानमा, छैटौँ स्थानमा बसो र अन्य शुभ ग्रहले देखेन भने तपाईँको दुई विवाह पनि हुन सक्छ। र हाम्रो विधि पद्धति अनुसार हामीले भनेअनुसार के छ, यो मङ्गल ग्रह छ। मङ्गल ग्रह भनेको सेनादि ग्रह हो र भूमिकारक हो। पृथ्वी र मङ्गल ग्रहलाई ट्विन्स पनि भनिन्छ। र मङ्गल ग्रहले हात हतियार, औजार, डाक्टर सम्बन्धी, मुद्दा मामलो सम्बन्धी, सर्जरी अपरेसन सम्बन्धी, चोटपटक सम्बन्धीको प्रभाव बढी ल्याउँछ। जसलाई मङ्गल ग्रह चलेको बेला भ्रामरी भनिन्छ, जसकी पत्नी, जस्तो मानिसको पनि श्रीमान श्रीमती हुन्छन् भने यस्तै ग्रहका पनि स्वामी पत्नी हुन्छन्। त्यसो भएको कारणले मङ्गल ग्रहको भ्रामरी हुन्छ। भ्रामरी ग्रह चलेको बेला मानिसलाई झुक्क्याइदिन्छ, मानिसलाई फस्ने बनाइदिन्छ। बुध ग्रह चलेको बेला ढिला सुस्ती हुन्छ, अवरोध हुन्छ। यदि बुध ग्रहसँग राहु ग्रह मिलेको छ भने ठ्याक्कै विपरीत हुन्छ। जस्तो तपाईँले केही गर्नुपर्ने थियो तर उल्टो गर्नुहुन्छ। यस्तै यी चिनाको कुण्डलीमा यी ग्रहहरू हुन्छन्। यी बक्री भनेको के हो भन्ने कुरा हुन्छ। जस्तो हामीले बक्री ग्रह चल्छ, कसरी चल्छ र के फल दिन्छ भने, जस्तो हामी गाडीमा अथवा बाइकमा यात्रा गर्दैछौँ, यात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ, तर जति हामी अगाडि बढ्छौँ त्यो बाइक गाडीको सिसामा पछाडिको बढी देखाउँछ, त्यस्तै यी ग्रहहरूको वक्री हुन्छ। सूर्य ग्रहबाट चौथो, पाँचौँमा, छैटौँ, सातौँमा, आठौँमा ग्रहहरू वक्री बन्छन्। सूर्य ग्रहबाट त्यति डिफरेन्सको कोठामा बस्यो भने सातौँ आठौँमा अति वक्री मानिन्छ यो ग्रह तपाईँको चिनाको कुण्डली। जस्तो लग्न स्थानमा तपाईँको सूर्य बस्यो भने सप्तमी स्थान अष्टमी स्थानमा शनि बस्यो भने तपाईँको ग्रह शनि ग्रह वक्री छ भन्ने कुरा बुझ्नुपर्छ। र यो वक्री त छ, तर आफ्नो घरमा छ कि शत्रु घरमा छ कि मित्र घरमा छ कि कसको नक्षत्रमा छ त्यो पनि हुनुपर्छ। त्यसो भएर तपाईँको त्यो चिनाको कुण्डलीमा 12वटा कोठा छन्, 9वटा ग्रह छन्। त्यो 12वटा कोठा 9वटा ग्रह र ती 27वटा नक्षत्र मध्येमा तिनको रहस्य छ। त्यहाँ अकला विकला लेखिएको छ र वक्री मार्गी अस्त नक्षत्र कुन ग्रह कसको नक्षत्रमा बसेको थियो भन्ने कुरा छ त्यहाँ। र त्यहाँ राहु र केतु वक्री हुन्छन् सधैँ र सूर्य र चन्द्रमा सधैँ सिधम हुन्छन्। त्यो भएको कारणले त्यो तपाईँको चिनाको कुण्डलीमा यसलाई अध्ययन गर्दाखेरि 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार, 9वटा ग्रहको नाम जानेर हुने होइन, त्यो एउटा विधि र पद्धति मात्रै हो। र ज्योतिषीय अध्ययनमा तपाईँले जन्ममिति बताइसक्नुभयो, तपाईँको नाम राशि नक्षत्र मिलिसक्यो भने तपाईँको केही एउटा दुईटा बिग्रेला, नत्र भने सबै कुराहरू मिल्नै जान्छ। र ज्योतिषीय अध्ययनमा कसैको जन्ममितिको समय थाहा छैन, तर नाम पनि थाहा छ, राशि पनि थाहा छ, तर बार पनि थाहा छ, समय यकिन भएन, अन्दाजी यति बजेदेखि यति बजे भन्नुहुन्थ्यो भन्यो भने त्यसलाई फिक्स गर्न पनि जान्नुपर्छ। जस्तो तपाईँ 9 बजेतिर जन्मिनु भएको भने तपाईँलाई 8 बजे हान्दा, 8:30 बजे हान्दा त्यही डिग्री, त्यही नक्षत्र र त्यही कोठामा ग्रहहरू बस्छ। र 9 बजे हान्दा पनि 9:30 बजे हान्दा पनि तपाईँको त्यही कोठा त्यही डिग्रीमा बस्यो भने तपाईँको अक्षर पनि नाम पनि मिल्यो भने तपाईँलाई 8 बजेदेखि 8:30, 9, 9:30 बजे यति नै भित्र जन्मेको हो भने केही फरक पर्दैन। हामीले तपाईँहरूलाई भन्छौँ एउटा राशिमा 9वटा अक्षर हुन्छन् र 9वटा अक्षरले 9 7 63, कहिलेकाहीँ चन्द्रमा 64 घन्टा, 62 घन्टा, 54 घन्टा, 56 घन्टा, 58 घन्टासम्म रहन्छ एउटा राशिमा। त्यो एउटा राशिमा बसेर एउटा अक्षर भोग गर्नको लागि 9वटा अक्षरको एउटा अक्षर 3 घन्टाको हुन्छ। तर कहिलेकाहीँ यस्तो पनि हुन जान्छ कि सेकेन्डको पनि फरक पर्न जान्छ। जस्तो चन्द्रमाले राशि परिवर्तन गर्न खोजेका रहेछन् 2.25 दिन त्यो कोठामा त्यो घरमा, जस्तो अहिले चन्द्रमा धनु राशिमा छन् आज। अब धनु राशिमा बसेको 2.25 दिन भइसकेको रहेछ र चन्द्रमाले राशि परिवर्तन गर्न खोज्यो भने तपाईँले एक सेकेन्डले पनि 1 मिनट 2 मिनटले पनि राशि परिवर्तन गरेका रहेछन् भने त्यही नक्षत्र तर राशि फरक पनि बन्न सक्छ। त्यसो भएर हामीले तपाईँको डिस्ट्रिक्ट भनेको जिल्लाको माग्नुपर्ने कारण त्यही नै हो, कहिलेकाहीँ केही मिस्टेक हुन्छ कि भनेर। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536।
योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू हुन्छ। यसरी हाम्रो दाम्पत्य जीवनमा किन समस्या आउँछ भन्ने कुरा पनि हुन्छ। हाम्रो दाम्पत्य जीवन कस्तो हो र दाम्पत्य जीवनले कस्ता फलहरू दिन्छ र दाम्पत्य जीवनमा ज्योतिषीय अध्ययनको सहायता लिनुपर्ने के हो र किन हो भन्ने कुरा पनि हुन्छ। र कतिलाई विश्वास लाग्न पनि सक्छ भने कतिलाई विश्वास नलाग्न पनि सक्छ। यो दाम्पत्य जीवनमा किन यस्ता प्रभावहरू पर्छन् भन्ने कुरा हुन्छ र दाम्पत्य जीवनको रहस्यमय के हो भन्ने कुरा हो। दाम्पत्य जीवन विवाह गर्नु ठुलो कुरो होइन, विवाह गरिसकेपछि जिन्दगी बिताउनु ठुलो कुरा हो। विवाह गर्नु ठुलो कुरा होइन, तर के हो त विवाह गरिसकेपछि यो जीवनमा जीवनलाई अन्तिम समयसम्म सदुपयोग गर्नु राम्रो मानियो। किनकि विवाह गरेर त कुनै ठुलो होइन, तर विवाहको वैवाहिक जीवनको अवस्था, व्यवस्था र परिस्थिति के हो त? विवाह गरिसकेपछि के के गर्ने, के के नगर्ने भन्ने कुराको रहस्य बुझ्नु नै के हो त? दाम्पत्य जीवनको सुख र समृद्ध हो। हामीले तपाईहरूलाई भन्छौँ, ज्योतिषीय मिलापको लागि खालि यो एउटा परम्परा मात्र होइन। जीवन पद्धतिमा एउटा गुण मिलान गर्नु एउटा निर्वाह होइन, त्यसमा कर्तव्य, धर्म, कर्म र संस्कृति पनि जोडिएको छ। जस्तो निर्वाह गर्न मात्र नभएर के हुन्छ, यसमा यसको दाम्पत्यको स्वभाव पनि छ। कस्तो आचरण, व्यवहार, सिद्धान्त, स्वभावको र गुणहरू, सतगुण, तमगुण, रजगुण, तपाईहरूका गुण कस्ता छन् र प्रेमका सम्बन्ध। प्रेमको सम्बन्ध भनेको तपाईले श्रीमतीलाई कतिको माया गर्नुहुन्छ, श्रीमतीले तपाईलाई कतिको विश्वास गर्नुहुन्छ र माया गर्नुहुन्छ, र तपाईले श्रीमतीलाई कतिको विश्वास गर्नुहुन्छ र माया गर्नुहुन्छ भन्ने कुरा त एउटा प्रेम सम्बन्ध हो र त्यसमा गुण पनि हो र त्यो दाम्पत्य जीवनको स्वभाव पनि हो, एक आपसमा हुने एउटा व्यवहार पनि हो। कहिले व्यवहार बिग्रेको पनि हुन्छ, फरक हुन्छ। श्रीमतीले कसैलाई विश्वास गरेर पैसा दिनुहुन्छ, श्रीमानलाई भन्नुहुन्न, त्यो व्यवहार के हो त? किन बनायो त? व्यवहार मिलेन, किनकि आफूले काम गर्नुभयो तर आफ्नो श्रीमानलाई जानकारी गराउनु भयो, त्यो एउटा व्यवहार हो। यस्तै सन्तान सुख, यो सन्तान सुख प्राप्तिको योग कस्तो छ त? मबाट समस्या छ कि श्रीमतीबाट समस्या छ कि गुण त राम्रा मिले हाम्रो, अब ती गुणहरूले के जनाउँछन् भन्ने कुरा हुन्छ। यस्तै सन्तानको सुख र दाम्पत्य जीवन भर पर्ने प्रभावको एउटा जानकारी हो, तपाईहरूले जानकारी लिने हो। र समान आचरण, समान व्यवहार, समान भएको प्रेम सम्बन्ध दाम्पत्य जीवनको लागि अति उपयोगी मानिन्छ।
तर गुण त मिलान गर्दा राम्रै थिए भन्थ्यो ज्योतिषले, सब ठिक थियो भन्थ्यो, तर चाहिँ किन हो बिग्रियो त भन्ने कुरा तपाईँहरूलाई अचम्म पनि लाग्छ। कतिलाई तपाईँको के हुन्छ त, विवाह त गरियो, तर विवाह गरे त राम्रै गुण पनि मिलेको थिए, राम्रै ग्रह पनि चलेको थियो भन्थ्यो ज्योतिषले, तर हाम्रो विवाह बिग्रियो, किन बिग्रियो? तर तपाईँको चिनामा यो के थियो त? घरबार बिग्रिने, दुई घरबार बिग्रिने, घर श्रीमती गुमाउने अथवा चिना कुण्डलीमा विदुर बन्ने, विधवा बन्ने एक थियो, त्यसले असर गर्यो। आफ्नो जीवनमा दाम्पत्य व्यवहारको एउटा गुण मिलान गर्नु एउटा वैज्ञानिक पद्धतिको विश्लेषण हो। त्यसो भएर ज्योतिषीय अध्ययन र ज्योतिषीय जानकारी लिनु उपयुक्त मानिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर छोराको बारेमा। हजुर
हजुर छोराको जन्ममिति बताउँ त हजुर।
2064
हजुर
1 महिना 18 गते।
64 1 महिना 18 गते, समय भन्नुहोस्।
हजुर बिहान 3:30 गुरु,
बिहान 3:30 बजे, जन्म जिल्ला?
ललितपुर गुरु।
ए ललितपुर। अनि हजुर ए ल ठिक छ ठिक छ, जन्म जिल्ला ललितपुर।
17 गते राति 18 गते बिहान। हजुर
अब बाबु त 64ले अहिले 19 पुग्ने 20मा लाग्नुभयो कि
हजुर हो नि गुरु।
यो वैशाखको 18 गतेदेखि होइन त?
हजुर
ए 20 वर्षको हुनुभयो चाहिँ ठ्याक्कै अब 20मा दौडिरहनु भयो होइन?
हजुर
ल हेरौँ के अरे अब के आउँछ, बार, नाम, राशि, नक्षत्र, बाबुले के गर्दै हुनुहुन्छ। अनि सोमबार जाने मङ्गलबार लाग्ने हो।
हजुर गुरु।
अनि तुला राशि हेर्नुहुन्छ?
तुला होइन, ऊ राशि कन्या।
ए हजुर त्यो तपाईँको के 17 जाने 18 जाने के नाम हो र बाबुको?
17 गते जाने 18 गते बिहान भने क्या,
18 गते बिहानमा पख्नुहोस् है त। यहाँ त त्यही हान्ने हो। कति बजे भन्नुभयो अरे तपाईँले टाइम?
बिहान 3:30।
बिहान 3:30 भनेपछि 2064 साल 1 महिना 18 गते बिहान 3:30 बजे, जन्म जिल्ला ललितपुर होइन हजुर?
हजुर हो।
अब किन मिस्टेक देखायो त यहाँ के सफ्टवेयरले?
हजुर
तपाईँले कति बजे जन्मिने भन्नुभयो अरे?
3:30 बजे गुरु बिहान।
ओहो, के बारको जन्म हो र बाबुको?
हामीले मङ्गलबार भन्छ, तपाईँहरूले चाहिँ सोमबार भन्नुहुन्छ, उज्यालो नभई।
अब यहाँ अलिकति मिस्टेक भयो पख्नुहोस् है त, म अब यसलाई चाहिँ क्लियर गरिदिन्छु तपाईँको। अनि चिनासिना छ बाबुको?
छ गुरु, त्यही पुष्पराज छ नाम।
पुष्कराज छ भनेपछि अब तपाईँको किन यस्तो मिस्टेक त नहुनु पर्ने हो। अब हेरौँ के अरे पख्नुहोस् है, यहाँ क्लियर गरौँ।
पोहोर पोहोर त गुरुकोमा यही डेटमा ठ्याक्कै मिलेको थियो।
पोहोर मिलेको थियो?
हजुर अहिले नयाँ साल लाग्यो अनि त्यही भएर फेरि देखाएको
होइन होइन, त्यो पनि हुन्छ। सफ्टवेयर चाहिँ रिपेयर भनेपछि 2064 11। तपाईँले मलाई पोहोर हेराउनु भयो हो?
हो गुरु।
सोमबारको जन्म, सोमबार जाने मङ्गलबार लाग्ने तुला राशि,
हजुर 1 महिना 18 गते के गुरु, वैशाख 18 गते।
2064 साल भन्नुभएन र?
हजुर 2064 साल 1 महिना 18 गते।
ए पख्नुहोस् है त, ल पाउनुहोस् है त। राति तपाईँको 3:30 बजे हान्दाखेरि सफ्टवेयरले 18 गते हानेपछि 17 गते जाने 18 गते लाग्ने होइन?
हजुर
तपाईँको सोमबार जाने मङ्गलबार लाग्ने होइन?
हजुर हो।
अब यहाँ तपाईँको मेरो सफ्टवेयरले चाहिँ तुला राशि देखाउँछ, पोहोर हेराउँदा कन्या राशि हेर्नुभएको
त्यही हो गुरुले भने, यहाँ मैले सेवै गरिराखेको छु।
हो र?
हजुर
यो अलिकति मिस्टेक भएको छ, ठिक छ। यो कन्या राशिबाट हेरौँ। तपाईँले मलाई एकचोटि वाट्सएप भाइबरमा व्यक्तिगत हेराउनु कुरो गर्नु होला है त।
हुन्छ हुन्छ गुरु हुन्छ।
ल अब अहिले तपाईँको बाबु चाहिँ 19 वर्षको हुनुभयो र 20मा लाग्नुभयो के अरे, के ग्रह चलिरहेको छ अहिले? शनि ग्रह चलिरहेको छ होइन?
हजुर उल्का भन्नुभएको थियो तपाईँले।
शनि उल्का चलिरहेको छ, विदेशको यात्रा हुने भन्छ के अरे, के गर्छु भन्नुभएको छ बाबुले?
हजुर त्यही ट्राई गर्न लाग्यो गुरु, अब हुन्छ कि भनेर।
ल ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2064 साल 1 महिना 17 गते जाने 18 गते लाग्ने बिहान 3:30 बजे, जन्म जिल्ला ललितपुर, चित्रा नक्षत्र तेस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। चित्रा नक्षत्र तेस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको बाबुको चिनाको कुण्डलीमा विदेश जानुपर्छ भनेको छ। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेश जान्छ। दोस्रो स्थानमा केतु छ। धन सम्पत्ति अर्काले खाने योग हुन्छ। दाँत बुद्धि भङ्गारा। तेस्रो स्थानमा चन्द्रमा छ। तेस्रो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा बृहस्पति छ। ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारकले जन्म दिने माताको केही स्वास्थ्यमा समस्या आउने, सानो माताको सर्जरी अपरेसन पनि हुन सक्छ भनेको छ। नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा सूर्य बुध बुधादित्य योग, सरकारी जागिर छ। अब IT engineer doctor बनाएको भए राम्रो हुन्थ्यो। त्यति विदेश जानु उपयुक्त होइन, किनकि राज्य स्थानमा सूर्य बुध बस्यो भने सरकारी जागिर खानु नेपालमै राम्रो मानिन्छ। 11औँ स्थानमा शुक्रले शुभ फल दिन्छ भनेको छ। 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको बाबुको चिनाको कुण्डली हेर्दा अब 15 वर्षदेखि 21 वर्षमा उल्का शनि चलेको छ। उल्का शनि चलेको हुनाले केटाकेटीको मनस्थिति, भाव विचार अब विदेशै जाने लाग्छ। अब तपाईँले 21 वर्षदेखि उता भयो भनेपछि अलि गाह्रो हुन्छ। अब 21 वर्षभित्र गइसक्नुपर्छ। भाग्यको मालिक पञ्चम स्थानमा छ, भाग्य ढिलो उदय हुन्छ। तर अहिले शनि चलेको हुनाले बाबुलाई विदेशको यात्रा गर्न मन लाग्यो, स्टुडेन्ट भिसामा विदेशै जाने भन्यो। अब स्टुडेन्ट भिसामा विदेशै जानुहुन्छ भने पठाउनुहोस्, लगाउनुहोस्। शनि ग्रह चल्या छ, सकभर भिसा लाग्ला। अब अलि राम्रो, अब यस्तो सूर्य ग्रह राज्य स्थानमा उच्चको भएर बसेपछि नेपालमै के गर्नुपर्छ? हामी विदेश जाने होइन, तर बाबुको भएन भने पनि नेपालमै राम्रो छ। भिसा लगाउनुहोस्, भिसा लगाएर जानुभयो भने ठिकै छ। यदि जानु भएन भने ब्याचलरमा राम्रो विषय लिएर पढ्दाखेरि सरकारी जागिर नै हुन्छ, धेरै राम्रो छ। अलिकति माताको स्वास्थ्यमा समस्या आउने भनेको छ। अङ्गारक योगले मातालाई अङ्गहरू दुख्ने, केही माताको सानो सर्जरी अपरेसन हुन्छ भनेको छ। आय स्थानमा शुक्रले अथाह धन दिन्छ। राज्य स्थानमा सूर्य उच्चले राज्यले दिनुपर्ने सेवा सुविधा सबै दिन्छ, गाडी, क्वार्टर, थाई जागिर सबै दिन्छ। अब दशौँ स्थानमा सूर्य बुध बसेको छ। अब कन्या राशि हेर्नुहुन्छ भने अब अपराधै गरे पनि सम्मान खालको अपराधी गराइदिन्छ भनिएको छ। अब तेर्सो स्थानमा चन्द्रमा बस्यो, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। त्यसो भएको कारणले अब चिनाको कुण्डली त जागिर खाने हो हेर्नुहोस्, अब अधिकृत हुने सिधै। अब विदेशै जान्छु भनेका छन् भने अहिलेको परिस्थिति र समय देशको परिस्थितिले चाहिँ देशमै बसेर केटाकेटीलाई केही गर्न दिने परिस्थिति छैन। अब माहौल बिगारिरहेका छन्। अब बिगार्न त अहिले होइन, पहिलेदेखि बिगारिदिए। 2072, 73, 62 सालदेखि यो आफ्नै जन्मभूमिमा केही कर्म गर्छु, केही गर्छु भन्ने मान्छेलाई गर्न नदिने। अब यो विषय पढ्ने मन भएको मान्छेको अब जस्तो कसैसँग पैसा छ, डक्टर पढ्न खोजेको छ, उसलाई पढ्नै आउँदैन। जोसँग पैसा छैन, डक्टर पढ्ने खुबी छ तर पैसा छैन, समस्याको विषय त्यो छ। त्यसो भएर यो जागिर खाने उच्च अधिकारी हुने हो। अब विदेश पठाउनुहुन्छ भने शनि चल्या छ, पठाउँदा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ र तिनै योग विधि पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले मानव जीवन सफलताको शिखरमा र असफलताको शिखरमा पुर्याइदिन्छ। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले दुईटा कुरा बुझ्नै पर्छ, जीवन पद्धतिको समय र कर्म। जीवन पद्धतिको समय र कर्म नबुझियो भने के हुन्छ भने ठुलो हानि नोक्सानी हुन्छ। कसरी? तपाईँले देखिरहनु भएको छ। हामीले के भन्यौँ भन्दा राज्य भन्ने कुरा, सत्ता भन्ने कुरा, पद भन्ने कुरा र व्यक्ति भन्ने कुरा सधैँ रहँदैन है। तपाईँहरूले यो ख्याल गर्नुहोला, हामी भन्छौँ। र धन सम्पत्ति घर जग्गा जमिन पनि यो तपाईँको जीवन त पृथ्वीमा अमर छैन भनेपछि तपाईँले यो त उपयोग गर्ने छोड्नु। जस्तो अहिले तपाईँले धेरै जिल्लाहरूमा नदी किनार सार्वजनिक जग्गामा बनाइएका ठुला ठुला महल दरबारहरू भत्किँदैछन्। किन भत्किँदैछन्? तपाईँले यस्तो परिस्थिति आउला भनेर तपाईँले कल्पना गर्नुभएको थियो त कुनै जीवनमा? यो त सपना नै जस्तै हो। तर के थियो त भन्दा तपाईँहरूको चिनाका कुण्डलीमा ती दोषहरू थिए। तपाईँहरूले कमाएका धन सम्पत्ति सार्वजनिक जग्गामा हाल्ने, कमाउने गर्ने र पछि सबै गुमाउने। त्यसो भएर मान्छे कोही बनेको हुन्छ लास्टमा दुःख पाउँछ, कोही चाहिँ फर्स्टमा दुःख पाउँछ लास्टमा सुखी सम्पन्न हुन्छ। त्यसरी यो तपाईँहरूकै चिनाको कुण्डलीको ग्रहको मागहरू तपाईँहरूले देशको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई यीलाई दोष दिने होइन। तपाईँहरूको ग्रहको माग थियो चिनामा र त्यस्तै व्यक्तिको जन्म भएर आज तपाईँले त्यो पीडा र त्यो भोग र फल भोग्नु परिरहेको छ। त्यसो भएर म पनि ज्योतिष हो। ज्योतिष मान्छेले आफ्नो चिनामा कस्ता कस्ता योगहरू छन् र त्यसले पनि कस्तो फल भोग्छ भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले त खेतीपाती लगाउनु भएको छ, खेतीपाती लगाउनु भएको छ भने यसो बार बन्धन गर्नुहोस् त, खेतीलाई गोडमेल गर्नुहोस् त, मल जल हाल्नुहोस् त, राम्रो हुन्छ कि भन्ने हो। अब यो जीवन कहानी भन्ने कुरा र यो दिन दशा ग्रह भन्ने कुरो हो कि जस्तो कुनै समय पद्धतिमा यी आहान टुक्खाहरू बन्छन् कि कुनै व्यक्तिले गाउँघरमा कर्म गर्दा मकै लगाइसकेपछि मकैमा लगाउने लिँडको लिनको लागि लगाउने लिँडको लिन हिँड्दाखेरिमा मकै पाकेर भाँचेर खाइसक्ने बेला आउनुभएको थियो अरे लिँडको लिएर, त्यस्तै हो। त्यसो भएर यो कस्तो ठाउँ उपयुक्त हो, मेरा दिन दशा ग्रह कस्ता छन् के छन् भन्ने बुझ्नुपर्छ कि। त्यसो भएर तपाईँहरूले के छ भने अरबौँ खरबौँ धन सम्पत्ति भएको मानिसलाई पनि ग्रह दिन दशा ग्रहले सधैँभरि एकनाश गर्दैन, एकै नाश हुँदैन। आफैले बनाएको आफै हिँड्ने, बिहान बेलुका हिँड्ने घरमा त ठेस लाग्छ, टोयलेट बाथरुम गर्दा भर्याङ चढ्दा त खुट्टा चिप्लेर हात खुट्टा टुटफुट मर्किन्छ, आफैले आफ्नै खुट्टाले हिँड्दा त चोटपटक लाग्छ बाटोमा। भनेपछि यो ग्रहहरू हुन्, यी ग्रहहरूले पृथ्वीमा बनेका चिज वस्तुहरू उपभोग गर्ने हो हामीले, गाडी, बाइक, प्लेन, घर, जग्गा, जमिन, सम्पत्ति। अब त्यो भएको कारणले हाम्रा दिन दशा ग्रहहरू कस्ता छन् भन्ने कुरा हो कि हो। त्यसो भएर के हुन्छ, ग्रहहरूले मानिसलाई के गरिदिन्छ त, त्यो परिणत र त्यो समय र परिस्थितिमा पुर्याउँछ, सुनिश्चित पुर्याउँछ। त्यसो भएर के हुन्छ त, तपाईँहरूकै चिनाका कुण्डलीमा यी दिन दशा ग्रह नक्षत्र हुन्छ। तपाईँहरूलाई मलाई यस्तो समस्या छ भनेर भन्नुहोस् त, समस्या तपाईँले बताइसक्नु भने तपाईँ चिना कुण्डली हेर्नु पर्दैन। तपाईँको ग्रहमा फलानु फलानु ग्रहसँग यस्तो यस्तो मिलेको छ, तपाईँको फलानु फलानु ग्रह यो यो छन्, तपाईँको अब जन्ममिति, नाम, राशि, नक्षत्र तपाईँको अर्कै होला, के के छ त्यो थाहा छैन। तपाईँको ग्रह यस्तो छ, अमात्य योग छ, गुरु चण्डाल दोष छ, औँसी तिथि योग छ, शनि बृहस्पति विवादित योग छ, अङ्गारक योग छ भन्ने कुरा तपाईँको चिनामा थाहा हुन्छ। तपाईँको फलानु फलानु ग्रहसँग यसरी मिलेर यो नम्बरमा बसेको छ, यति नम्बर यति नम्बरमा यो अङ्क लेखेर भन्ने कुरा थाहा हुन्छ। तपाईँले समस्या बताउनु भयो भने पहिला तपाईँको चिनाको कुण्डलीमा जति सालमा जन्मिनुहोस्, नाम, राशि, नक्षत्र तपाईँको जे भए पनि, तर तपाईँका ग्रहहरू फलानु फलानु ग्रह फलानु कोठामा यसरी बसेका छन् भन्ने कुरो थाहा हुन्छ। यदि तपाईँले जन्ममिति बताइसक्नुभयो, नाम, राशि, नक्षत्र, बार मिल्यो भने ल तपाईँलाई यो समस्या रहेछ भन्ने कुरो सुनिश्चित देखिन्छ। एउटा कुरा। अर्को हामीले यसो कल्पना गर्नुपर्छ, मानव जीवनको जन्म भइसकेपछि पृथ्वीमा लेखाइ, पढाइ, ज्ञान, धर्म, कानुन, धन, पैसा हुन्छ। तर को मानिसले के गरिरहेको छ, उसको आचरण के छ, विचार के छ, सिद्धान्त के छ, उसले के गरेको छ भन्ने कुराको खोज, अध्ययन, अनुसन्धान ज्योतिषशास्त्रमा हुन्छ। जस्तो हामीले केही कुराहरू पढ्छौँ, केही कुराहरू पढेर हाम्रो मेमोरीमा सेटिङ हुन्छ, सेटिङ हुन्छ र हामी इक्जाम दिन्छौँ र पास हुन्छौँ। त्यस्तै तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिँदाखेरि आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँको कर्म कस्तो छ र तपाईँको भावना कस्तो छ भन्ने कुरा त्यहाँ ग्रहको योगले देखाउँछ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हाम्रो साइन्समा तपाईँको जुनसुकै किताबमा पढाइ हुन्छ ग्रहको बारेमा। त्यसो भएको कारणले तपाईँको भाग्य भन्ने कुरो त आफैले बनाउनु पर्छ है, हामी भन्छौँ। त्यसो भएर हात हेराउँदै हिँडेर भाग्य बन्ने होइन, ज्योतिषलाई हेराउँदैमा भाग्य बन्ने पनि होइन। पूजा रात दिन पूजापाठ गरेर भगवान खुसी भएर तपाईँलाई बसी बसी खाना लाउन दिने पनि होइन। समुद्रमै नुहाउँछु म चाहिँ, गङ्गाजीमै नुहाएर मुक्ति मिल्छु भनेर गङ्गामा रात दिन नुहाएर पनि मुक्ति मिल्ने होइन। रात दिन रुद्राक्षको माला जपेर म मुक्ति पाउँछु भनेर पनि मुक्ति मिल्ने होइन, मिल्दैन। मुक्ति मिल्ने भए त मन्दिरमा बिहान बेलुका पूजा आजा गरिरहने पुजारी त धनी बन्नुपर्ने, मुक्ति मिल्नुपर्ने त मिल्दैन त, त्यही अझ गरिब हुन्छ। किन होला?
अब उसको इच्छा आकाङ्क्षा र लोभ र लालच र माया प्रेमले उसलाई के गर्छ त? त्यो बन्न दिँदैन। मठ मन्दिरको नजिकै बसेर मुक्ति मिल्ने भए त कतिको मुक्ति मिल्नुपर्ने हो, मठ मन्दिरको नजिकै बसेर धनी बन्नुपर्ने हो, किन भएन त? त्यो होइन। ग्रहका योगहरू र समय पद्धति, तपाईँले कस्ता ग्रह लिएर आउनुभयो र के हुन् भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छ आफ्नो जन्मेको साल, महिना, गते, समय, तिथि, मिति बताउनुहोस् र आफ्नो कर्म चिन्नुहोस्, अगाडि जानुहोस्, अगाडि बढ्नुहोस्। मैले जीवनमा पृथ्वीमा जन्म त भइसक्यो, जन्म भइसकेपछि मैले के गर्न कर्म गर्दा उपयुक्त छ, मैले कुन विषय पढ्न उपयुक्त छ, मैले भनेको मातापिताले यो पढ्न भने मैले यो पढेँ, कता म बिग्रेँ कि कतै बाटोमा बिग्रेँ कि भन्ने कुरो हुन्छ। त्यसो भएर मैले त प्रायःजसो आफ्नो मान्छेहरूको चिनाको कुण्डली एकचोटि हेरिदिन्छु, एकचोटि यो विषयतिर पढ्नु त भन्छु, म बल गर्दैन। उहाँहरूले भनेको मान्नुहुन्न, अनि पछि तपाईँले त यस्तो भन्नुभएको थियो, मेरो त बिग्रियो, तपाईँले भनेको मान्नुहुन्न, तपाईँको ग्रह नै त्यस्तो थियो। त्यसो भएर कति पछुतो हुन्छ। त्यसो भएर आफ्ना मान्छेको चिनाको कुण्डली विश्लेषण गर्न पनि अलि गाह्रो हुन्छ। अब राम्रो छ भनेपछि नराम्रो भइरहेछ, राम्रो हुन्छ भनिदियो भने समय हुन्, अब नराम्रै नराम्रो भनिदियो मलाई त म के हार्ने भन्ने कुरो हुन्छ। त्यसरी चिनाको विश्लेषणमा धेरै गाह्रो साह्रो पनि हुन्छ। जस्तो कसैको बुहारीको औँसी तिथि योग पऱ्यो भने जन्मदिने मातापिता सासू ससुराको केही स्वास्थ्यमा समस्या आउँछ, त्यस्तो घरमा ऊ पर्न सक्छ। उसको जन्मदिने मातापिताले बेलैमा शान्ति गरिदिए त्यस्तो समस्या आउँदैन, अब गरिदिँदैनन्, नगरिदिएपछि त्यस्तो समस्या आउँछ। त्यो हेराउँदाखेरि बताउँदाखेरिमा सासू ससुराले बुहारीलाई गाली गर्छ। अब सासू ससुराले बुहारीलाई त गाली गरे, छोराको त बुहारी हो, छोराको त प्यारो छ। त्यसो भएर कति व्यक्तिहरूको मनमुटाव र वैचारिक द्वन्द्व पनि बढ्छ ज्योतिषशास्त्रको अध्ययन। त्यसो भएर हामीले पढ्दैछौँ, जागिर खाँदैछौँ, कर्म गर्दैछौँ, चिन्दैछौँ, तर के हुन्छ भने यी समस्याका विषयका योगहरू पनि बन्छ। त्यसो भएर हामीले त्यो भावना त्यो प्रति लाग्नु हुँदैन। हामीले के गर्नुपर्छ, मेरो के थियो र मलाई के हुँदैछ त भन्नेतिर जानु पर्यो। मेरो छोराले बिहा गरेर यस्तो भयो बुहारी आएर भन्ने होइन, मैले बिहा गरेर मेरो श्रीमती बिहा गरेपछि यस्तो होइन, श्रीमतीको के थियो र मेरो के थियो त, त्यतातिर जानु पर्यो। अब आफ्नो चिनाको कुण्डली हेराउने अनि छोराको सुख पाइन्छ कि नै, छोराले मलाई हेर्छ कि नै, छोराले मलाई पाल्छ कि नै, त्यस्तो पनि काहीँ हुन्छ त? छोरो जन्मिँदाखेरि कस्ता ग्रह लिएर आयो त, र उसले आमालाई हेर्ने नहेर्ने, आमासँग सँगै बस्ने नबस्ने के छ त? उसको थाहै जागिर छ कि अस्थायी जागिर छ कि मातापितालाई हेर्ने योग छ कि मातापिताबाट टाढै गएर बस्ने, होस्टेलै गएर बसेर पढ्ने, विदेशै जाने योग छ कि, त्यो त सम्बन्धित व्यक्तिको चिनाको कुण्डली हेर्नुपर्छ। त्यसरी मात्र तपाईँहरूको पत्ता लाग्ने हो। तर आफ्नो हेराउने, आफ्नो हेराइसकेपछि माताको के भयो, पिताको के भयो, सासूको के छ, ससुराको के छ, छोराको के छ, मलाई छोराले पाल्छ कि नै, छोरीले पाल्छ कि नै, र मेरो भाइ कस्तो छ, बहिनी कस्तो छ, सबै रूप रङ्ग त त्यहाँ भरिएको हुन्। त्यहाँ त तपाईँको चाहिँ 12वटा कोठा 9वटा ग्रहले तपाईँको रूप रङ्ग स्वभाव परिचय, तपाईँको भावना व्यवहार सिद्धान्त कर्म लेखिएको हुन्छ। त्यसो भएर एउटाको जन्ममिति बताएर 10 जनाको सोध्न पनि मिल्दैन। उसलाई के गरेर चलेको छ, ऊ कहाँ छ, के गर्दैछ भन्ने कुरा सम्बन्धित व्यक्तिको चिनाको कुण्डलीले हेर्नुपर्छ कि। तपाईँहरूले अझै पनि बुझ्नु जरुरी छ। तपाईँले खाएर तपाईँको श्रीमतीलाई हुँदैन, तपाईँको छोराछोरीले खाएर मातापितालाई हुँदैन, मातापिताले खाएर छोराछोरीलाई हुँदैन। जसले जो जति छ जस्तो छ त्यति खानुपर्छ नि त। त्यस्तै त्यो तपाईँको चिनाको कुण्डलीमा कसलाई के गरेर चलेर के फल दियो भन्ने कुरो हुन्छ कि, त्यसको अध्ययन र विश्लेषण हो। यो तपाईँले कसैको एउटाको सोध्न गएर 1000 जनाको बताइदियो भन्नुहुन्छ नि, त्यो त एउटा बाढी आएको, त्यसरी होइन। यसको यथेष्ट रिपोर्ट र दुई दुई जोड्दा चाड हुन्छ, ध्रुव सत्य कुरा हो। आज बुधबार हो, ध्रुव सत्य कुरा हो। त्यसरी तपाईँको नाम राशि नक्षत्र उसको बारेमा थाहा हुन्छ। अब एउटाको जन्ममिति बताएर सबैको बारेमा बताउन गाह्रो पनि हुन्छ र उसँग रिलेसन सम्बन्ध कस्तो थियो भन्ने कुरो मात्रै हो, उसको माया प्रेम स्नेह कस्तो थियो भन्ने कुरो मात्रै हो, र उसले आफ्नो जन्मदिने मातापितालाई कति वर्षमा गुमाउँछ अथवा मातापिताको पैतृक सम्पत्ति खान्छ खाँदैन, कहाँ गएर बस्छ, उसको ग्रहले देखाउने हो। त्यसो भएको कारणले हामीले त्यो बुझ्नु अति नै जरुरी छ। अब एकजना मान्छेले परीक्षा दिन्छ, पास हुन्छ, अरू परीक्षै नदिएर हुन्छ र? हुँदैन नि।
100 जना विद्यार्थीको इक्जाम हुन्छ, 100 जनामध्ये कसले पास हुन्छन्, कसले कति नम्बर ल्याउँछन्, कसले कति पढाएर छन्, कति मिहिनेत गरेका हुन्छन्, केमा उल्लेख गरिएको हुन्छ? सर्टिफिकेटमा, इक्जाममा। त्यस्तै तपाईँ जन्मिसकेपछि पनि तपाईँको चिनामा हुन्छ। तपाईँले त्यो विश्लेषण गर्नु र त्यो बुझ्नु जरुरी छ। तपाईँ जति जान्ने भए नि, जति विद्वान भए नि, जति ज्ञाता भए नि, जति शास्त्रविद भए पनि तपाईँले त्यो बुझ्नु अति नै आवश्यक छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रम मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा, फोनमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।